आज चाहिँ 2026 छ हाम्रो यहाँ एसियन चाइनिज टिमका चाहिँ पूजा भइरहेछ। हाम्रो लामाहरू उता पुरा व्यस्त हुनुहुन्छ, ढाङ्ग्रो ठट्टाउने, लामा पढ्ने। अरू भने चाहिँ कुनै झन्डा टाङ्दैछन्, कुनै यस्तै छ। यो एभरेस्ट बेस क्याम्पमा चाहिँ हुँदैछ
हुँदैछ, पूजा हुँदैछ।
पूजा। आज पूजा गर्ने हो, भोलि ट्रेनिङ हो, पर्सि अब लबुचे जाने हो। ल आज चाहिँ यहाँ होकायो, होकायो चाइनिजमा चाहिँ होकायो भन्छ, नेपालीमा चाहिँ ए इङ्ग्लिसमा चाहिँ हटपट।
ए जियो त साथी।
आम्मामा कहाँ गएर आएको यस्तो? रोप फ्री भइसक्यो।
ठिकै रहेछ।
हजुर।
यहाँतिर चाहिँ हामीले लगभग 10-12 चोटि नै यो फिल्डमा सबै ठाउँ अराउन्ड हामीले ड्रोन मार्फत र हामी आफै पनि यो कुनामा सबै ठाउँमा छिरेर बाटो खोज्ने कोसिस धेरैचोटि गऱ्यौँ। तर यो आइसको यो ठुल्ठुला दिशाको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट कुनै विकल्प नभेटेको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो यहीँ अड्केको कारण चाहिँ यो हो। र यहाँ तपाईँहरू कोही ड्रोन उडाउने ड्रोन पाइलटहरू हुनुहुन्छ भने तपाईँहरूले नै एकचोटि ड्रोन मार्फत नै हेरिदिनु होला। भर्खरै पनि हामीले यहाँबाट ड्रोन मार्फत हेर्दाखेरि जुन यो माथि यहाँबाट हेर्दाखेरि यो पार्ट राम्रो देखिन्छ, तर यो माथिको सबै दिशा चर्केर एकदमै खतरा छ। र यहाँबाट पनि हामीले भर्खरै ड्रोन उडाएर हेऱ्यौँ, यहाँबाट ह्याङ्गिङ चढेर पछाडि जाँदाखेरि पछाडिमा एकदमै खतरा छ र माथि लोलाको साइडमा च्याप्दाखेरि माथिबाट घाम लाग्दाखेरि चाहिँ प्रत्येक मिनटमा ढुङ्गा झरिरहन्छ। यहाँ चाहिँ अहिले चाहिँ बिहान भएर हामीले त्यो देख्न सकिँदैन, तर घाम लाग्यो भने चाहिँ यहाँ प्रत्येक मिनट मिनटमा ढुङ्गा खस्छ। त्यो भएर चाहिँ हामीले यहाँ पनि सम्भव देखेन। र अर्को हाम्रो विकल्प थियो यहाँबाट खुलुङ्गे भनेर एउटा हामीले प्लानिङ गरेको थियो। त्यहाँ पनि अहिले ड्रोन उडाएर हेर्दाखेरि चाहिँ कुनै खालको विकल्प नै देखेन, सबै आइस क्र्याक रहेछ। र यसमा चाहिँ हामीले अहिलेसम्म गर्नु सके यति मात्रै हो। अब तपाईँहरू यहाँ आउनु भएको छ होइन, यहाँ फिल्डमा नै आउनु भएको छ, तपाईँहरूले नै यसरी मिलेर के गर्दाखेरि बेस्ट हुन्छ, तपाईँहरूबाट पनि केही आइडिया छ भने आइडिया दिनु। एकचोटि हामी तपाईँ सबैसँग ड्रोन छ, तपाईँहरूसँग ड्रोन
यो चाहिँ हाम्रो आइसफलको बाटो हेर्न साथीहरू, सबै कम्पनीको साथीहरू आइरहेछन्। यहाँबाट चाहिँ यस्तो रहेछ, यस्तो छ बाटो।
व्यक्ति र कम्पनीको मात्रै के हेरेर भएन नि त,
यस्तो किन रहेछ नि।
डक्टरहरूले। त्यो कारणले चाहिँ अब हाम्रो यो डिसिजन चाहिँ यहाँबाट चान्सेस नभएको कारणले अब सबै टिम आइसकेको छ कम्पनीको पनि, अनि त्यो भएर चाहिँ यहाँबाट अब हामी फर्किने निर्णय गर्यो होइन त, हामीले फर्किने निर्णय गर्यो। सबभन्दा ठुलो कुरो इम्पोर्टेन्ट त लाइफ हो हाम्रो। अब एक दुईजना जाउँला मजाले, हामी त अब भोलि त पुरा भारी बोकेर आउनु पऱ्यो। अब त्यो यस्तो ह्याङ्गिङमा त ट्राफिक त हुन्छ, अनि माथि लोलाबाट एकदम क्लोज रहेछ, अनि रकफलको एकदम चान्सेस भरि देख्यो, अनि अर्को ठाउँमा त चान्सै छैन रहेछ। त्यो भएको कारणले चाहिँ साथीभाइ सबै यहाँ आइपुग्यो र अब हामी टिमै गएर तल गएर अब जुनै बोस हाम्रो कम्पनीको बोसहरूसँग सबैसँग मिटिङमा हामी बोल्ने त यही हो सबैको। अनि उहाँहरूले अब बोसले के डिसिजन गर्छ अनि तल हाम्रो मिटिङ त तलै हुन्छ होला। तर हामी फिल्डमा आएको जतिले चाहिँ सबैले देखिसक्यो, सबैको एग्री यही त हो। अब चान्सेसै देखेन भने चाहिँ भोलि काम गर्ने त हामीहरू हो। अनि त्यो कारणले चाहिँ सक्दो चाहिँ अब सबै हेरिसक्यो, त्यो कारणले अब सबै डिसिजन गरेर हामी अब फर्किने निर्णय गर्यो।
को रहेछ भने त त्यही पो रहेछ, को रहेछ भने त्यही पो रहेछ। Lola face, it's very risky.
Okay, okay, okay. No problem. Okay.
ए हाम्रो थुक्तेन सर हो क्या? अब चाहिँ यसो हेर्दा त त्यस्तै छ त, के को हो? ए ल, यसपालि 2026 को एभरेस्टको आइसफल बाटो यस्तो छ। यो पाँचवटा सिडी कनेक्सन गरेको छ है। ओके, ल। पर्दैन पर्दैन पर्दैन। नकामीको नाइ चाहिँ। ल त, अलिक आएपछि प्रोफेसनल जस्तो आउनु पऱ्यो नि। ओके।
Weather is bad. अब दिनभरि दिन यस्तै भयो।
2026 को क्याम्प टूको एसियन ट्रेकिङको चाइनिज टिमको यहाँनिर अब केटाहरू सब यहाँ मान्छे बिसाए पनि हतियार चाहिँ बिसाएको छैन, हामीसँग हतियारको कमी भएकोले। सब यहाँ यिनीहरू चाहिँ सब पालो सिस्टममा बसेको मान्छे है, त्यत्तिकै रेस्ट गरेको होइन।
बेल्चा बेल्चा।
अब यहाँबाट चाहिँ हामी क्याम्प टूको दृश्य हेर्न सकिन्छ। यो चाहिँ लगभग लगभग हाम्रो क्याम्प टूको भ्यू पोइन्ट जस्तै हो।
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमी।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना क्या है ये गाइस, देखो ना गाइस, और देखो ना गाइस, देखो ना गाइस, बहुत थक गया गाइस, क्या बोलेगा वो गाइस, देखो ना गाइस, देखो ना, देखो ना, दो ठो है गाइस, देखो ना गाइस।
उसको माया तिमलाई फलिफाप भयो रे, उसको माया तिमलाई फलिफाप भयो रे, मेरो माया तिमलाई धराप भयो रे। म बस्ने दिलको घडेरी बेचिसकेछौ, म बस्ने दिलको घडेरी बेचिसके।
यहाँनिर चाइनाको खाना।
चारकोलको लागि ल्याएको के गर्ने, अब भान्जा भोक लाग्यो भन्छ, अब दिनु पऱ्यो नि फिजाएर।
देखो न गाइस, देखो न गाइस।
तकलिफ छ नि, अन्त फिलिप पऱ्यो भने।
Wait, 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 wait.
Can I go?
Yeah, okay. Come. Slowly, slowly. Good. Slowly.
没有踩稳。
अझ नि म अलि अगाडि।
हामी नुप्चे टोली, फिक्सिङ टोली हो। निमा दाई फर्स्टमा हुनुहुन्छ, then me, अनि यता हाम्रो सरहरू हुनुहुन्छ टक्क। निमा दाई, कस्तो छ?
एकदम बासिने रहेछ है सर।
है?
ठिक छ।
ओके, आज हामी नुप्चे जाँदैछौँ है, 23 तारिक 2026।
आज चाहिँ हाम्रो कोर्स हुँदैछ। वाङ्जा भुजुङ जाँदैछ माथि फिक्सिङको लागि। हाम्रो तेन्जी भाइले बिले गर्दैछ। दुईजना इन्स्ट्रक्टर हो। Okay, done.
यो अहिले चाहिँ यहाँ यो स्लोप छ नि त, त्यही भएर हामीले खासै आइस स्क्रु हालेको छैन। अब यहाँ 90 डिग्रीको भर्टिकल हो भने चाहिँ कम्तीमा 2 मिटरमा हाल्नुपर्छ।
2 मिटर भनेपछि अब यहाँदेखि त्यहाँ हान्नु पर्यो, त्यहाँदेखि उयो त्यहाँ हान्नु पर्यो, अनि माथि वाङ्जाको लास्ट पोइन्टमा एउटा हान्नु पर्यो।
वाङ्जा सरको चाहिँ उहाँ कन्फिडेन्ट भएर गयो। अनि अर्को चाहिँ स्लोप पनि छ नि त।
Hello, hello. Khali lo.
快快嘞，快快嘞！快点回来！
Nupche summit यो चाहिँ होइन, त्यो परको चाहिँ हो नुप्चे समिट। अनि यहाँ हाम्रो दाइ टक्कै यहाँ छ, अरू साथीहरू तल उठाउँदैछन्। ओके, बेसमा चलिरहेछ। Okay. Nupche summit. एकछिन है। Nupche summit, Nupche summit. हामी एभरेस्ट देख्न सक्छौँ।
सुक्रेको नुप्चे समिट हुन हुन लागिरहेछ है। आइज आइज बामे सर्दै। सुक्रे। घोडा चढ्यो, घोडा घोडा चढ्यो। ओके ल, अब हामी यो टेन्ट जति उठाउन आएको हो, त्यही भएर हामी अब यहाँ उठाउँछौँ। त्यही भएर यतातिर अब यहाँ बसिरहेछौँ। अब यसलाई अब उठाउनुपर्छ। यो चाहिँ एभरेस्टको क्याम्प वानमा हो। उता हाम्रो काकु उता फोटो खिच्दैछ। अस्ति भर्खर यहाँबाट सब स्नो एभलान्च आएको हो। अनि कोही साथी माथि जाँदैछ, त्यही भएर हामी चाहिँ यो टेन्ट उठाउन आएको।
这里是洛子的珠峰，我的背后是珠峰，这个背后诺普子，yeah。
होइन, उहाँले त कहिले न कसैले सक्दैन कि हौ। गीत पनि गाउनु पऱ्यो क्या तपाईँले मुखबाट।
आउनु पर्ने।
भन्नु पऱ्यो नि त।